श्रीमद्भगवद्गीता एकमात्र यस्तो ग्रन्थ हो जसले मानिसलाई बाँच्ने सही तरिका बताउँछ। भगवद्गीताले जीवनमा धर्म, कर्म र प्रेमको पाठ सिकाउँछ। श्रीमद्भगवद्गीताको ज्ञान मानव जीवन र जीवनपछिको जीवन दुवैका लागि उपयोगी मानिन्छ। गीता पूर्ण जीवन दर्शन हो र यसको अनुसरण गर्ने व्यक्ति सर्वश्रेष्ठ हुन्छ। भगवद्गीतामा कुल 18 अध्याय र 700 श्लोक छन्, जसलाई सबैले पढ्न अलि कठिन हुन सक्छ। त्यसैले आजको यो अत्यन्तै विशेष भिडियोमा हामी श्रीमद्भगवद्गीताका 100 विचारहरूको बारेमा कुरा गर्न गइरहेका छौँ, जसलाई जान्दा तपाईँ श्रीमद्भगवद्गीताको सही अर्थ बुझ्न सक्नुहुन्छ। त्यसैले यी विचारहरूलाई तपाईँले हरेक दिन राति सुत्नु अघि वा दिन सुरु गर्नु अघि सुन्नुहोला। आउनुहोस् जानौँ भगवद्गीताका 100 महत्त्वपूर्ण विचारहरू। भगवान श्रीकृष्ण भन्नुहुन्छ, जसरी प्रकाशको ज्योति अन्धकारमा चम्किन्छ, ठिक त्यसै गरी सत्य पनि असत्यको अन्धकारमा चम्किन्छ। त्यसैले मानिसले सधैँ सत्यको बाटोमा हिँड्नुपर्छ। मृत्यु एक अटल सत्य हो जसलाई कहिल्यै बदल्न सकिँदैन। यो संसारको निर्माण भएदेखि नै जन्म मृत्युको चक्र चलिरहेको छ। जसरी मानिसले आफ्ना पुराना वस्त्रहरू त्यागेर नयाँ धारण गर्छ, ठिक त्यसै गरी आत्माले पुरानो व्यर्थ शरीर त्यागेर नयाँ शरीर धारण गर्छ। यो प्रकृतिको नियम हो। यो सत्यलाई स्वीकार गरेर भयमुक्त भएर आजमा बाँच्नुपर्छ। ज्ञानी व्यक्ति न त मर्ने व्यक्तिको शोक गर्छन्, न त जीवित रहेकाको घमण्ड गर्छन्, किनकि उनीहरू जान्दछन् मरेको व्यक्ति फेरि जन्म लिन्छ र जीवित रहेको व्यक्ति एक दिन अवश्य मर्छ। कर्म नै सबैभन्दा ठूलो धर्म हो। भगवान श्रीकृष्ण गीतामा अर्जुनलाई उपदेश दिँदै भन्नुहुन्छ, व्यक्ति कर्म गर्नका लागि नै जन्मिएको हो र कर्म बिना कोही त्यसै रहन सक्दैन। मानिसले परिणामको चिन्ता नगरी आफ्ना कर्तव्यहरूको पालन गर्नुपर्छ। क्रोध मानिसलाई नरकतर्फ लैजाने द्वार हो। क्रोध गर्दा व्यक्तिको मन अशान्त हुन्छ। ऊ आवेशमा आएर धेरै पटक आफ्नै हानि गर्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, मानिसले क्रोध गर्नबाट बच्नुपर्छ। जति नै रिस आए पनि आफूलाई शान्त राख्ने प्रयास गर्नुहोस्। यो संसारमा आज जे तपाईसँग छ, हिजो त्यो अरू कसैको थियो, पर्सि त्यो अरू कसैको हुनेछ। मनमा नियन्त्रण राख्नु आवश्यक छ। मानिसको मन हावा जस्तै चञ्चल हुन्छ। यो मन नै हो जसले मानिसलाई काम वासनातर्फ भट्काउँछ। यदि जीवनलाई सफल बनाउनु छ भने मनमा काबु गर्नु धेरै आवश्यक छ। मनलाई वशमा गरेपछि दिमागको शक्ति केन्द्रित हुन्छ, जसबाट कार्यहरूमा सफलता मिल्न थाल्छ। गीता अनुसार जसले आफ्नो मनमा काबु पाएको छ, ऊ मनमा उत्पन्न हुने व्यर्थका चिन्ता र इच्छाहरूबाट पनि टाढा रहन्छ। साथै व्यक्ति आफ्नो लक्ष्य पनि सजिलै प्राप्त गर्छ। यदि मनलाई वशमा गर्न सकिएन भने त्यो तपाईको सबैभन्दा ठूलो शत्रु बन्नेछ। सधैँ शङ्का गर्ने व्यक्ति कहिल्यै शान्ति प्राप्त गर्न सक्दैन। त्यसैले सन्देह गर्नबाट बच्नुहोस्। बढी सन्देह गर्दा मनको शान्ति भङ्ग हुन्छ र व्यक्ति भ्रमित भएर आफ्ना सम्बन्धहरूलाई नष्ट गर्छ। शरीरको सुन्दरताले मनलाई आकर्षित गर्छ, जबकि स्वभावको सुन्दरताले हृदयलाई आकर्षित गर्छ। त्यसैले मानिसको स्वभाव सधैँ निर्मल हुनुपर्छ। को के गरिरहेको छ, कसरी गरिरहेको छ र किन गरिरहेको छ, यी सबैबाट तपाईँ जति टाढा रहनुहुन्छ उति नै खुसी रहनुहुन्छ। जीवनमा हामी कति सही छौँ र कति गलत छौँ, यो कुरा केवल दुईजनाले जान्दछन्, एक परमात्मा र दोस्रो हाम्रो अन्तरात्मा। भगवान श्रीकृष्ण भन्नुहुन्छ, ज्ञानको कमी छ र ईश्वरमा श्रद्धा छैन भने त्यो मानिस जीवनमा कहिल्यै आनन्द र सफलता प्राप्त गर्न सक्दैन। मोह विनाशको कारण हुन्छ। मानिसका दुःखहरूको मूल कारण उसको मोह नै हो। ऊ जति बढी मोह गर्छ उति नै बढी कष्ट पनि भोग्छ। पछुतोले अतीत बदल्न सक्दैन र चिन्ताले भविष्य सपार्न सक्दैन। त्यसैले वर्तमानको आनन्द लिनु नै जीवनको सच्चा सुख हो। श्रीकृष्ण भन्नुहुन्छ, जसले तिम्रो साथ दिन्छ तिमी उसको साथ देऊ र जसले तिमीलाई धोका दिन्छ तिमी उसलाई त्यागिदेऊ। जुन ठाउँमा तपाईको सम्मान हुँदैन त्यहाँ कहिल्यै जानु हुँदैन, नत्र मानिसहरूले तपाईलाई कमजोर र मूर्ख ठान्नेछन्। जहाँ वर्षा हुँदैन त्यहाँ बाली खराब हुन्छ र जहाँ संस्कार हुँदैन त्यहाँ वंश खराब हुन्छ। जसले भन्छ मसँग समय छैन, वास्तवमा उसको विशेष सम्बन्धहरूको गणनामा तपाईको नाम नै छैन।
आफूमा अलिकति स्वाभिमान हुनु आवश्यक छ, नत्र मानिसहरूले तपाईलाई त्यहाँ पनि दबाउने प्रयास गर्नेछन् जहाँ तपाईको महत्त्व बढी छ। जबसम्म तिमी आफैबाट हार्दैनौ तबसम्म संसारको कुनै शक्तिले तिमीलाई हराउन सक्दैन। कमजोर तिमी होइनौ, तिम्रो समय हो। तर याद राख्नु, समय सबैको बदलिन्छ। तिमी केवल आफ्नो कर्म गर्दै जाऊ। जसले कहिले सङ्कट देखेको छैन उसलाई आफ्नो शक्तिको कहिले महसुस हुँदैन। जो अरूका समस्याहरूलाई बुझ्दछन्, जसमा दया छ, जो हृदयबाट राम्रा छन्, उनीहरूलाई फेरि जन्म लिनु पर्दैन। कसैलाई केही दिएर घमण्ड कहिल्यै नगर्नुहोस्। के थाहा तिमी दिइरहेका छौ वा अघिल्लो जन्मको ऋण तिरिरहेका छौ। घमण्डी मानिसको वंश वैभव र प्रतिष्ठा तिनै कुरा जान्छन्। विश्वास नभए रावण, कौरव र कंसलाई हेर्नुहोस्। कसैमा विश्वास गर्नु छ भने उनीहरूका कुराहरूमा होइन, उनीहरूका हरकतहरूमा ध्यान दिनुहोस्। रिसको समयमा अलिकति रोकिनु र गलतीको समयमा अलिकति झुक्नुले जीवन अझ सजिलो हुन्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, जो मानिसले मलाई बुझ्छ ऊ जन्म मरणका बन्धनहरूबाट मुक्त हुन्छ। जो मानिस भगवद् गीता पढेर त्यसमा जिउन थाल्छ उसका सबै दुष्कर्महरूको प्रभाव समाप्त हुन्छ। जो भाग्यमा छ त्यो दौडिँदै तिमीतिर आउँछ र जो भाग्यमा छैन त्यो आएर पनि भाग्छ। जसरी हावाको झोकाले नाउलाई भट्काउँछ, त्यसै गरी मानिसका इच्छाहरूले बुद्धिलाई भट्काउँछ। श्रीकृष्ण भन्नुहुन्छ, जो मानिस सुख र दुःखमा, मान र अपमानमा शान्त रहन्छ, त्यो मानिस मलाई अति प्रिय लाग्छ। यो संसार मेरो नै माया हो। यो संसार मबाट नै उत्पन्न भएको छ। म नै यसको पालन पोषण गर्छु र म नै यो सृष्टिको विनाश गर्छु। म भूत, वर्तमान र भविष्यका सबै प्राणीहरूलाई जान्दछु, तर वास्तविकतामा मलाई कसैले जान्दैन। समझदार व्यक्तिले जब सम्बन्धहरू त्याग गर्छन् तब बुझ्नुहोस् कि उसको आत्मसम्मानलाई कहीँ न कहीँ ठेस पुगेको छ। प्रेम सधैँ माफी माग्न रुचाउँछ र अहंकार सधैँ माफी सुन्न रुचाउँछ। कर्म नै तिम्रो पहिचान हो, नत्र एकै नामका त यहाँ हजारौं मानिस छन्। राम्रा कर्म गरे पनि मानिसहरू केवल तिम्रा खराब कुराहरू नै याद राख्छन्। त्यसैले मानिसहरू के भन्छन् यसमा कहिले ध्यान नदिनु। जति सकिन्छ मौन रहनु राम्रो, किनकि सबैभन्दा बढी अपराध मानिसबाट उसको जिब्रोले नै गराउँछ। कसैलाई धोका दिनु ऋण हो, जुन तपाईलाई कसैको हातबाट एक दिन अवश्य फिर्ता मिल्नेछ। एउटा राम्रो नजर त्यही हो जसले केवल आफ्ना कमजोरीहरू र अरूका गुणहरू खोज्छ। कहिल्यै त्यो व्यक्तिमा भरोसा नगर्नुहोस् जो समयसँग स्वभाव बदल्छ। जीवनमा कहिल्यै कसैसँग आफ्नो तुलना नगर्नुहोस्। तिमी जस्तो छौ सर्वश्रेष्ठ छौ। सबैलाई आफ्नो जीवन बदल्नका लागि फेरि समय मिल्छ, तर समय बदल्नका लागि फेरि जीवन मिल्दैन। जो हुनेवाला छ त्यो भएरै छोड्छ र जे हुनेवाला छैन त्यो कहिल्यै हुँदैन। यस्तो निश्चय जसको बुद्धिमा हुन्छ उसलाई चिन्ताले कहिल्यै सताउँदैन। राम्रो नियतबाट गरिएको काम कहिल्यै व्यर्थ जाँदैन र यसको फल तपाईलाई अवश्य मिल्छ। जीवनको सबैभन्दा ठूलो गल्ती त्यही हुन्छ जसबाट हामी केही सिक्दैनौँ। तिमी आज जे कर्म गरिरहेका छौ त्यसको फल तिमीलाई भोलि प्राप्त हुनेछ र आज जे तिमीसँग छ यो तिम्रा गरिएका कर्महरूको फल हो। कृष्ण भन्नुहुन्छ, जो मानिस श्रद्धा भावले मेरो भक्ति गर्छ म उसलाई त्यो हरेक चिज दिन्छु जे उसँग छैन र जे उसँग छ म त्यसको रक्षा पनि गर्छु। कसैसँग कहिले र कति बोल्नु यदि तिमीले यो बुझ्यौ भने तिमी आफ्नो जीवनमा सार्थक बनेका छौ। काना भन्नुहुन्छ, जीवनमा कहिले मौका मिल्यो भने कसैका लागि सारथी बन्नु, स्वार्थी होइन। धर्मले भरिएको हृदयले धर्मको परामर्श दिन्छ र अधर्मले भरिएको हृदयले अधर्मको परामर्श दिन्छ। मान्छे यस कारण दुखी छैन कि ऊ ईश्वरलाई मान्दैन। ऊ यस कारण दुखी छ किनकि ऊ ईश्वरको मान्दैन। समय आएपछि सबैलाई मिल्छ। समयभन्दा पहिलेको चाहनै दुःखको कारण बन्छ। उनीहरू मूर्ख छन् जो प्रेमलाई बकवास भन्छन्। प्रेम यो संसारको मूल हो, यसैबाट संसार बनेको छ। सम्बन्धहरूमा नियमित दूरीहरूले सम्बन्धहरूलाई जोड्छ र अनियमित दूरीहरूले सम्बन्धहरूलाई तोड्छ। मानिस आफ्नो विश्वासबाट निर्मित हुन्छ। जस्तो ऊ विश्वास गर्छ त्यस्तै ऊ बन्छ। यो संसारमा भाग्यभन्दा बढी र समयभन्दा पहिले न कसैलाई मिलेको छ न मिल्नेछ। जीवनमा वाणीलाई संयममा राख्नु अनिवार्य छ, किनकि वाणीबाट दिइएका घाउहरू कहिल्यै भरिँदैनन्।
कृष्ण भन्नुहुन्छ, धर्मका लागि लड्न सिक, अधर्मीको काल बन्न सिक र आफ्नाहरूका लागि त्याग गर्न सिक। सत्य सधैँ पानीमा तेलको एक थोपा जस्तो हुन्छ। जति नै असत्यको पानी हालोस् त्यो सधैँ माथि नै तैरिन्छ। आफ्नो जीवनमा कहिल्यै न कसैलाई आनन्दमा वचन देऊ, न क्रोधमा उत्तर देऊ र न कहिल्यै दुःखमा निर्णय ल्याऊ। कुनै व्यक्ति चाहे लाखौं कुराहरू जानोस्, चाहे ऊ पुरै जगतलाई जानोस्, तर यदि ऊ आफूलाई जान्दैन भने ऊ अज्ञानी हो। यदि कसैले तपाईलाई त्याग गर्छ भने नराम्रो नमान्नुहोस्, किनकि उसले वास्तवमा तपाईको मूल्य जान्दैनन्। जुन सम्बन्धले हामीलाई रुवाउँछ त्यसभन्दा गहिरो कुनै सम्बन्ध हुँदैन र जो सम्बन्धले हामीलाई रुवाएर छोड्छ त्यसभन्दा कमजोर कुनै सम्बन्ध हुँदैन। सधैँ शान्त रहनुहोस्। तपाईको जीवनमा आफूलाई धेरै मजबुत पाउनुहुनेछ, किनकि फलाम चिसो भएपछि नै मजबुत हुन्छ। तातोमा त यसलाई कुनै पनि आकारमा ढाल्न सकिन्छ। कुनै विपत्तिको समयमा तपाईलाई यो सात गुणहरूले बचाउँछन्। तपाईको ज्ञान, तपाईको विनम्रता, तपाईको बुद्धि, तपाईको भित्रको साहस, तपाईका राम्रा कर्महरू, सत्य बोल्ने बानी र ईश्वरमा विश्वास। नाजुक समयमा व्यक्ति एक्लो हुन्छ, तर यही समयका कारणले नै त्यो व्यक्ति मजबुत हुन्छ। जो तपाईलाई सम्मान दिन्छ उसलाई नै सम्मान दिनुहोस्। अपमान गर्नेहरूसँग शिर झुकाउनु कायरताको लक्षण हो। संसारमा हाम्रो अगाडि जहाँ जस्तो परिस्थिति आओस्, एउटा काम गर्नुहोस्, आफ्नो जीवनलाई भगवानलाई सुम्पिदिनुहोस्। भगवानमा विश्वास त्यो बच्चाको जस्तो गर्नुहोस् जसलाई हावामा माथि फाल्दा पनि ऊ हाँस्छ, ऊ डराउँदैन, किनकि ऊ जान्दछ तपाईले उसलाई लड्न दिनुहुन्न। कान्हा भन्नुहुन्छ, त्यहाँ मन सानो नगर, जहाँ तिम्रा आफ्नाहरूले मुख फर्काउँछन् त्यहाँ म तिम्रो साथ हुनेछु। कसैको अगाडि यति पनि नझुक कि तिमीलाई गिरेभूत हान्न थालोस्। मानिसहरूले तिम्रो कदर तब मात्र गर्नेछन् जब तिमी उनीहरूलाई उनीहरूकै जस्तो नजरअन्दाज गर्न सिक्छौ। जो सम्बन्धले हामीलाई रुवाउँछ त्यसभन्दा गहिरो कुनै सम्बन्ध हुँदैन। नराम्रो समयमा पनि जो सम्बन्ध निभाउँछ त्यसभन्दा ठुलो कुनै सम्बन्ध हुँदैन। कान्हा भन्नुहुन्छ, जो भावनालाई बुझ्छ ऊ आफ्नो र जो भावना बुझ्दैन ऊ पराया। जो टाढा रहेर पनि नजिक छ ऊ आफ्नो र जो नजिक रहेर पनि टाढा छ ऊ पराया। यो जान्दा जान्दै पनि मानिस सधैँ आफ्नो भाग्यलाई कोस्छ कि भाग्यभन्दा माथि उसको कर्म हो जो उसको आफ्नै हातमा छ। एक समझदार व्यक्ति त्यही हो जो अरूलाई हेरेर उनीहरूका विशेषताहरूबाट सिक्छ, उनीहरूसँग तुलना र ईर्ष्या गर्दैन। यो संसारमा के का लागि मोह पाल्नु र? लासलाई मसान घाटमा राखेर आफ्नैहरूले सोध्छन्, अब अझ कति समय लाग्छ? दुःख आउनु पनि आवश्यक छ, तब नै जीवन पुरा हुन्छ। केवल खुसीले त मानिसलाई कहिल्यै मजबुत बनाउँदैन, नै जीवनका दुवै पक्षहरूबाट परिचित गराउँछ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, मनको शान्तिभन्दा बढी यो संसारमा कुनै पनि सम्पत्ति हुँदैन। जसले आफ्नो मनलाई शान्त राख्न सिकेको छ ऊभन्दा बढी धनी यो संसारमा कोही हुँदैन। समय मानिसले बनाएको मार्गमा चल्दैन, मानिसलाई समयले देखाएको मार्गमा हिँड्नुपर्छ। यसलाई नै नियति भनिन्छ। जीवन कठिन तब लाग्छ जब हामी आफूमा परिवर्तन गर्नुको साटो परिस्थितिहरूलाई बदल्ने प्रयास गर्छौँ। संसारमा केवल माता र पिताले नै चाहन्छन् हाम्रा बच्चाहरू हामीभन्दा बढी सफल होऊन्। समय, साथी र सम्बन्ध यी ती चिजहरू हुन् जो हामीलाई निशुल्क मिल्छन् र यो गुमाएसँगै यसको मूल्य थाहा हुन्छ। जीवनमा केही पीडाहरू यस्ता हुन्छन् जो हामीलाई बाँच्न दिँदैनन् र केही जिम्मेवारीहरू यस्ता हुन्छन् जो मर्न दिँदैनन्। तपाई चाहे जति नै राम्रा कर्म गर्नुहोस्, तर तपाईको तारिफ केवल मसान घाटमा नै हुनेछ। यदि तपाई कसैलाई एक पटक माफ गर्नुहुन्छ भने तपाई समझदार हुनुहुन्छ। यदि तपाई त्यो व्यक्तिलाई दोस्रो पटक पनि माफ गर्नुहुन्छ भने तपाई धेरै नरम दिल हुनुहुन्छ। तर तपाई त्यो व्यक्तिलाई तेस्रो पटक पनि माफ गर्नुहुन्छ भने तपाई संसारको सबैभन्दा ठुलो बेवकुफ हुनुहुन्छ। जीवनको सबैभन्दा महँगो चिज तपाईको वर्तमान हो, जो एक पटक गयो भने फेरि पुरै संसारको सम्पत्ति दिएर पनि यसलाई किन्न सकिँदैन। संसारको सहयोगमा जो सुख प्रतीत हुन्छ त्यसमा दुःख पनि मिसिएको हुन्छ, तर संसारको वियोगबाट सुख दुःखबाट अखण्ड आनन्द प्राप्त हुन्छ।
ईश्वरसँग केही माग्दा पाउनु भएन भने नरिसाउनु, किनकि ईश्वरले त्यो दिँदैन जो तपाईलाई राम्रो लाग्छ, बरु त्यो दिन्छ जो तपाईका लागि राम्रो हुन्छ। जीवनमा एक यस्तो व्यक्ति हुनु धेरै आवश्यक छ जसलाई मनका सबै कुरा भन्न शब्दहरूको आवश्यकता नपरोस्। सायद यसैलाई नै परमात्मा भनिन्छ। काना भन्नुहुन्छ, जो व्यक्ति मृत्युको समयमा मलाई स्मरण गर्दै आफ्नो शरीर त्याग्छ, ऊ मेरो परमधाम प्राप्त गर्छ। समय परिस्थिति अनुसार बदलिन्छ र आफ्नाहरू मौका अनुसार। जब मानिसहरू तपाईलाई कुभलो गर्छन् भने तपाई निराश नहुनुहोस्, किनकि उनीहरूले तपाईलाई महत्त्व दिने कुनै अर्को तरिका जान्दैनन्। झुटलाई सत्यबाट अलग गर्न जान्ने विवेक बुद्धि हो र यही नै ज्ञान हो। कृष्ण भन्नुहुन्छ, म धरतीको मधुर सुगन्ध हुँ, म अग्निको उष्मा हुँ, म सबै जीवित प्राणीहरूको जीवन र सन्यासीहरूको आत्मसंयम पनि म नै हुँ। जसरी समुद्र पार गर्नका लागि नाउ नै एकमात्र साधन हो, ठिक त्यसै गरी स्वर्गका लागि सत्य नै एकमात्र सिँढी हो। हामी नबोले पनि उसले सुन्छ, यसैले उसको नाम परमात्मा हो। उसले नबोले पनि हामीले सुन्छौँ भने यो नै श्रद्धा हो। सबैसँग यस्तो व्यवहार गर्नुहोस् कि यदि कोही तपाईँको बारेमा नराम्रो पनि भन्छ भने कसैले पनि उसमाथि विश्वास नगरोस्। सम्बन्ध त्यो आत्मासँग जोडिन्छ जोसँग पिछिल्लो जन्महरूको कुनै सम्बन्ध हुन्छ, नत्र यो संसारको यो भिडमा को कसलाई चिन्छ र? काना भन्नुहुन्छ, म विधाता भएर पनि विधिको विधानलाई टाल्न सकिनँ। मेरो चाह राधा थिइन् र चाहने मलाई मीरा, तर म रुक्मणीको भएँ। शस्त्रले केवल शरीरलाई चोट गर्छ, तर शब्दले आत्मालाई पनि चोट गर्छ। जीवनमा आधा दुःखहरू त यस कारण जन्म लिन्छन् कि किनकि उनीहरूबाट आशाहरू ठूला हुन्छन्। यी आशाहरूको त्याग गरेर हेर्नुहोस्, जीवनमा सुख नै सुख छ। जीवनको यो रणमा आफै कृष्ण र आफै अर्जुन बन्नुपर्छ। हरेक दिन आफ्नै सारथी बनेर जीवनको महाभारत लड्नुपर्छ। फलको अभिलाषा छोडेर कर्म गर्ने पुरुष नै आफ्नो जीवनलाई सफल बनाउँछ। जब कुरा अधिकार, चरित्र र सम्मानको हो, तब जीवनमा अहंकार पनि आवश्यक हुन्छ। सेवा सबैको गर्नुहोस्, तर आशा कसैबाट नराख्नुहोस्, किनकि सेवाको सही मूल्य भगवानले नै दिन सक्छन्, मान्छेले होइन। मानिस आफ्नो व्यवहारबाट आफै आफ्ना भेदहरू खोल्छ। भुल हुनु प्रकृति हो, मान्नु संस्कृति हो र यसलाई सुधार्नु प्रगति हो। मान्छे घर, सम्बन्ध, साथी सबै बदल्छ, तर पनि उदास रहन्छ, किनकि ऊ आफूलाई बदल्दैन। भगवानको निर्णयमा कहिल्यै शङ्का नगर्नुहोस्। यदि सजाय मिलिरहेको छ भने कुनै गल्ती पनि अवश्य भएको छ। किन व्यर्थ चिन्ता गर्छौ? कोबाट व्यर्थै डराउँछौ? कसले तिमीलाई मार्न सक्छ? आत्मा न जन्मिन्छ न मर्छ नै। न त यो शरीर तिम्रो हो, न त तिमी यो शरीरका हो। यो शरीर अग्नि, जल, वायु, पृथ्वी, आकाश, यी पाँच तत्त्वहरूबाट मिलेर बनेको छ। अन्तमा यी सबैमा नै मिल्नेछ, तर यो आत्मा भने स्थिर छ। जसलाई तिमी मृत्यु ठान्छौ, त्यो त एउटा नयाँ जीवन हो। दुःख र पीडा मानिसलाई हताश गर्नका लागि होइनन्, बरु उसको योग्यता र आत्मविश्वासको परीक्षा लिनका लागि आउँछन्। जसको मन शान्त हुन्छ, जो व्यक्ति बोल्दा र आफ्नो काम गर्दा शान्त रहन्छ, ऊ त्यही व्यक्ति हो जसले सत्यलाई हासिल गरेको छ र जसले दुःख पीडाहरूबाट मुक्ति पाएको छ। जे भयो त्यो राम्रो भयो, जे भइरहेको छ त्यो पनि राम्रो भइरहेको छ र जे हुनेछ त्यो पनि राम्रो नै हुनेछ। जे बितेर गयो त्यसको तिमी पछुतो नगर र भविष्यको चिन्ता पनि नगर। अहिले त वर्तमान चलिरहेको छ, यसैमा जियौ। एउटा समझदार व्यक्तिले आफ्ना भित्रका कमजोरीहरूलाई त्यसै गरी हटाउँछ जसरी एक सुनारले चाँदीका अशुद्धिहरूलाई छानी छानी अलिअलि गरेर हटाउँछ। यो प्रक्रियालाई बारम्बार दोहोर्याउँछ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, यो संसारमा तिमी एकै क्षणमा करोडौंका स्वामी बन्छौ भने दोस्रो क्षण दरिद्र पनि बन्छौ। मेरो तेरो सानो ठुलो आफ्नो पराया यी सब चिजहरूलाई आफ्नो मनबाट निकाल। सबै चिज तिम्रो हो, तिमी यी सबका हौ। केवल समयको भरोसामा नबस। बरु भाग्य भएकाहरूका हात खाली रहन सक्छन्, तर मेहनत गर्नेहरूका होइनन्। तपाई आफ्ना विचारहरूलाई बदल्नुहोस्। निश्चित रूपमा यी विचारहरूले तपाईँको जीवन बदल्नेछन्। केही बाटाहरूमा तपाईँलाई एक्लै हिँड्नुपर्छ, न कुनै परिवार, न साथी, न कुनै साथ। तपाईँ र तपाईँको हिम्मत। जुन काम सबैभन्दा बढी महत्त्वपूर्ण र कठिन छ, सबैभन्दा पहिले त्यसलाई गर्नुहोस्। जीवनमा जे पनि हुन्छ त्यो कुनै कारणले हुन्छ। या त त्यो तपाईँलाई केही बनाएर जान्छ या त केही सिकाएर जान्छ। मतलब नभए मानिसहरू बोल्न त के, हेर्न पनि छोड्छन्। त्यसैले अपेक्षा केवल आफैसँग राख्नुहोस्। बाटाहरू कहिल्यै समाप्त हुँदैनन्, केवल मानिस हिम्मत हार्छन्। पौडिन सिक्नु छ भने पानीमा पस्नुपर्छ। किनारमा बसेर कोही गोताखोर बन्दैन। यदि थोरै आराम छोडेर व्यक्तिले ठुलो खुसीलाई पाउन सक्छ भने समझदार व्यक्तिले थोरै आराम छोडेर ठुलो खुसी हासिल गर्नुपर्छ। जीवनको यात्रामा विश्वासले तपाईँलाई पोषण दिन्छ। राम्रो काम घर जस्तो हो, ज्ञान दिनको प्रकाश जस्तो हो र सजगताले तपाईँलाई सुरक्षा दिन्छ। खतरा शत्रुहरूबाट होइन, बरु पढाके मान्छेहरूबाट हुन्छ, किनकि नाउ बाहिरको पानीबाट होइन, भित्रको प्वालले कारण डुब्छ। स्वास्थ्य सबैभन्दा ठुलो उपहार हो, सन्तोष सबैभन्दा ठुलो सम्पत्ति र वफादारी सबैभन्दा राम्रो सम्बन्ध हो। चिन्ता र चितामा केवल आधी नको अन्तर छ, तर चिताले निर्जीवलाई जलाउँछ र चिन्ताले जीवितलाई जलाउँछ। तपाईसँग जे छ त्यसलाई बढाएर नभन्नुहोस्, न त अरूसँग ईर्ष्या गर्नुहोस्। जो अरूसँग ईर्ष्या गर्छ उसलाई मनको शान्ति मिल्दैन। संसार सधैँ प्रशंसा गर्ने र दोष निकाल्ने बाटो खोज्छ। यही भइरहेको छ र यही भइरहनेछ। जो व्यक्ति आफैलाई साँचो प्रेम गर्छ ऊ कहिल्यै अरूलाई चोट पुर्याउँदैन। जो व्यक्ति विचलित गर्ने विचारहरूबाट मुक्त हुन्छन् उसलाई शान्ति अवश्य प्राप्त हुन्छ। ठूला ठूला कुराहरू गर्नेहरू कुराहरूमा अल्झिन्छन्, बरु हल्का मुस्कुराउनेहरूले नै धेरै भनिदिन्छन्। जो पानीले नुहाउँछ ऊ केवल लिबास बदल्न सक्छ, तर जो पसिनाबाट नुहाउँछ उसले इतिहास बदल्न सक्छ। एक मिनट लाग्छ सम्बन्धको मजाक उडाउनमा, तर हामी भुल्छौँ जीवन सम्बन्धहरूबाट नै सजिन्छ र समृद्ध हुन्छ। मनमा जे छ सफा सफा भन्नुपर्छ, किनकि सत्य बोल्दा फैसलाहरू हुन्छन् र झुट बोल्दा दूरी। बिहानको निन्द्राले मानिसका सङ्कल्पहरूलाई कमजोर बनाउँछ, किनभने गन्तव्यमा पुग्नेहरू कहिल्यै ढिलोसम्म सुत्दैनन्। हरेकलाई मनमा त्यति नै ठाउँ दिनुहोस् जति उसले दिन्छ, नत्र त आफै रुनुहुन्छ या उसले तपाईँलाई रुवाउनेछ। सफल हुनका लागि आफ्नो मेहनतमा विश्वास गर्नुपर्छ, किनकि भाग्य त जुवामा जाँचिन्छ। यदि जीवनमा प्रसिद्ध हुनु छ भने सबैभन्दा बढी तपाईँ शब्दको, त्यसपछि हामी शब्दको र सबैभन्दा कम म शब्दको उपयोग गर्नुपर्छ। आफ्नो ऊर्जालाई चिन्ता गर्नमा समाप्त गर्नभन्दा राम्रो त्यसको उपयोग समाधान खोज्नमा गर्नुहोस्। नराम्रो देख्नु र सुन्नु नै नराम्रोको सुरुवात हो। प्रेरणाको सबैभन्दा ठुलो स्रोत तपाईँका आफ्नै विचारहरू हुन्। त्यसैले ठुलो सोच्नुहोस् र आफूलाई जित्नका लागि प्रेरित गर्नुहोस्। कर्महरूको गणित बडै सजिलो र सरल छ। राम्रो गरे राम्रो हुन्छ, नराम्रो गरे नराम्रो हुन्छ। जो मान्छे जिउँदै पनि श्री राधा कृष्णको कीर्तन गर्दैन, यस्तो दुर्बुद्धि मानिस मोक्षको सिँढी पाएर पनि नचढे जस्तो हो। दुःख भोग्ने व्यक्तिपछि सुखी हुन सक्छ, तर दुःख दिने व्यक्ति कहिल्यै सुखी हुन सक्दैन। आफूमा करुणा राख्नुहोस्, आवेश होइन। मेघको वर्षाबाट फुलहरू फुल्छन्, यसको गर्जनाबाट होइन। गलत व्यक्ति जति नै मिठो बोले पनि तपाईँका लागि बिरामी बन्नेछ र सच्चा व्यक्ति जति नै कटु लागे पनि एक दिन औषधि बनेर काम आउनेछ। जसरी एउटा दियाले आफ्नो प्रकाश कम नगरी हजारौं दियाहरू बाल्न सक्छ, त्यसैगरी खुसीहरूलाई बाँड्दा खुसीहरू कम हुँदैनन्। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे मानव, यदि तिमी समस्त सांसारिक दुःखहरूबाट छुटकारा चाहन्छौ भने मेरो भक्ति गर। जो मेरो भक्ति गर्दैन ऊ न त यो जीवनमा न जीवनपछिको जीवनमा शान्ति प्राप्त गर्न सक्छ। हस् त, यति नै थियो यो भिडियो। साथीहरू, यदि यो भिडियोबाट तपाईँले केही सिक्नुभयो भने कमेन्टमा जय श्री राधे कृष्ण अवश्य लेखिदिनु होला र साथै यो भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। राधे राधे, जय श्री कृष्ण। यहाँहरूको समय सुन्दर बितोस्।